एपिएफ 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 साथीहरू, हामीले आश गरेको एपिएफ टिम आज फेरि पनि पराजित हुन पुगेको छ। दर्शकवृन्द, फाइनलमा हामी कतिपटक चाहिँ रुनुपर्ने। आज हामीले एक्सपेक्ट गरिरहेको थियौँ एपिएफले जुन लिग चरणको खेलमा इस्ट बेङ्गलसँग बराबरी खेल खेलेको थियो, जसको कारणले गर्दा चाहिँ आज त झनै फाइनलको खेल हो र दर्शक पनि भरिभरो हुन्छ, जसको कारणले गर्दा चाहिँ एपिएफले सजिलैसँग जित्छ कि भन्ने हामीले आश गरेको थियौँ। फेरि पनि आज पनि उपविजेतामै चित्त बुझाउनु परेको छ। दर्शकवृन्द, साफ महिला क्लब च्याम्पियनसिप यही डिसेम्बर 5 तारिकबाट सुरु भएको थियो र अन्तिममा आएर आज डिसेम्बर 20 तारिक फाइनल इस्ट बेङ्गल र एपिएफको खेल भएको थियो। तर पनि दर्शकवृन्द, आज एपिएफले फितलो खेल चाहिँ खेलेको थियो। यतातिर कुरा गर्ने भने मनमाया दमाईको खेल र गोलकिपर अञ्जना राणा मगरको पनि फितलो प्रदर्शन नै देखियो। अरू गेमको खेल हेरिकन आज एकदमै फितलो प्रदर्शन गर्दै अन्तत यो फितलो प्रदर्शनमा चाहिँ इस्ट बेङ्गलका खेलाडीहरूले एकदमै नमज्जासँग फाइदा उठाउँदै अन्तत 3 गोलले चाहिँ लिड गर्दै यो उपाधि उचालेको छ इस्ट बेङ्गलले। लिग चरणको खेलमा बराबरी खेल खेलेको टिमले आज 3-0ले पराजित भएको छ। यो एकदमै विश्वासै गर्न नसकिने खेल खेलेको छ। दर्शकवृन्द, जे होस्, अब हाम्रो नेपाली चेलीहरूले उपविजेता बाहेक अरू केही पनि गर्न नसक्ने रहेछ। राष्ट्रिय टिमको पनि त्यही हालत र जुन अहिले साफ महिला क्लब च्याम्पियनसिपको पनि यही हालत भयो। अब कहिलेसम्म हामीले यो रुनुपर्ने, त्यो भनेको चाहिँ हामीले अब खेलमै हेर्नेछौँ। वेल साथीहरू, आजको जानकारीतिर हामी लागौँ। गोलकिपर अञ्जना राणा मगरको फितलो प्रदर्शनलाई फजिला इकबपुतकी फाइदा उठाउँदै इस्ट बेङ्गल एफसीले साफ महिला क्लब च्याम्पियनसिपको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार सम्पन्न खेलमा भारतीय क्लबले घरेलु टोली एपिएफलाई 3-0 पराजित गरेको हो। बङ्गाललाई जिताउन फाजिला बाहेक सिल्की देवीले 1 गोल थपिन्। यो सँगै इस्ट बेङ्गल अपराजित रहँदै उपाधि उठाउन सफल रह्यो। एपिएफ भने फाइनलमा गएर चुक्न पुग्यो। यसअघि लिग चरणमा यी दुई टोलीले गोलरहित बराबरी खेलेका थिए। लिग चरणमा 2 खेलमा जित र 2 बराबरीसहित एपिएफ शीर्ष 2मा रहेर फाइनल पुगेको थियो। इस्ट बेङ्गलले भने एपिएफ बाहेक अन्य टोलीलाई हराउँदै शीर्ष स्थानमा रहेर फाइनलमा स्थान बनाएको थियो। दर्शकवृन्द, 22औं मिनटमै फजिलाले गोल मार्फत इस्ट बेङ्गलले सुरुवात अग्रता लियो। सरिता युन नामको लामो क्रसलाई मनमाया दमाईले हेडर मार्फत बचाउने प्रयास गरेकी थिइन्, तर पेनाल्टी बक्सबाट निकै अगाडि रहेको बल आफ्नै पोस्टतर्फ पुगेको थियो। तर रक्षक गीता राणा र गोलकिपर अञ्जना बीचमा तालमेल नमिल्दा फजिलाले गोल गर्न पुगिन्। उनको फिनिसिङ बल गीताको बुटमा लाग्दै जाली पुग्यो। 35औं मिनटमा सर्ट कर्नरमा असलाता देवीले मिलाइदिएको क्रसमा सिल्कीले सहजै गोल गरिन्। 6 यार्ड बक्स नजिक रहेको उनले प्रहार गरेको बलमा फेस थिएन, तर गोलकिपर अञ्जनाको जम्प राम्रो नहुँदा पञ्च गरे पनि बललाई बचाउन सकिनन्। दोस्रो हाफको पहिलो मिनटमै फजिलाले व्यक्तिगत गोल र दोस्रो गोल र टोलीका लागि तेस्रो गोल गरिन्। उनले पेनल्टी बक्स बाहिरबाट गरेको प्रहार गोलकिपर अञ्जनालाई सहजै बचाउने मौका थियो, तर ड्राइभ गरेर नियन्त्रणमा लिइसकेको बल फुत्काउन पुगिन्। त्यसपछि इस्ट बेङ्गलले खेलमा दबदबा राखे पनि गोल भने गर्न सकेन। दर्शकवृन्द, यो सँगै साफ महिला क्लब च्याम्पियनसिपको आज अन्तिम दिन यानि कि इस्ट बेङ्गलले यसको ट्रफी पनि उचाल्यो। दक्षिण एसियामै पहिलोपटक भएको यो खेल आज सम्पन्न भएको छ र नेपाली चेलीहरू पुनः एकपटक उपविजेतामै चित्त बुझाउनु परेको छ। दर्शकवृन्द, आजको खेल तपाईँहरूलाई कस्तो लाग्यो र हाम्रो नेपाली चेलीहरूको प्रदर्शन कस्तो रह्यो, तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तै कमेन्ट गर्नु।